हेलो साथीहरू, नमस्ते, good morning, welcome to my vlog Tejaswi Monsoon. आज हामी सतबिज छर्नको लागि बिष्णु पादुका जाँदैछौँ। त्यहाँको माहौल, त्यहाँको यात्रा कस्तो रहनेछ तपाईँहरूलाई देखाउने नै छु। प्लिज हामीसँग जोडिएर रहनुहोला है त।
सर हाम्रो बिहानीको यात्रा सुरु भए है। सधैँ हाम्रो यहीँ ठकुरी पुल कटेपछि हाम्रो यात्रा सुरु हुन्छ। अहिले चाहिँ हामी रेलवेदेखि तलतिरको बाटोमा दौडिरहेका छौँ। अहिले चाहिँ हामी रेलवे चोक आइपुगेको छौँ। अब यहाँदेखि हामी देब्रे साइड मोडिएर हामी बिष्णु पादुकातिर लाग्दैछौँ। यो देखिरहेको भवन चाहिँ धरान 17को वडा कार्यालय हो। अब यो बाटो हुँदै हामी बिष्णु पादुका लाग्नेछौँ।
थाहा छ। अब कहाँ आइपुग्यौँ अहिले? मगरबारी कट्यौँ है तल्लो बाटोबाट चाहिँ। कहाँको पुल? बाटो त सबै यहाँ पनि र बाटो राम्रो त बनेको रहेछ है। गाडीले त कति धुलो उडाउँदो होला यहाँ। हामी चाहिँ अहिले पुल आइपुग्नु लाग्यौँ है, बिष्णु पादुका जाने पुल आइपुग्नु लाग्यौँ। हामी चाहिँ अहिले रेलवेबाट यस्तो मोडेर आएको। आइपुग्यो पुल, श्री बिष्णु पादुका मन्दिर प्रवेशद्वार जाने बाटो। ल कस्तो दामी देखेको यो सर्दो खोला है। यहाँ चाहिँ बर्खामा मात्रै पानी बेसरी हुन्छ कि, अहिले चाहिँ पानी छैन, सुक्खा छ। बर्खामा चाहिँ मान्छेको घरै बगाइदिने गरी आउँछ नि त कहिलेकाहीँ त। त्यो माथि माथि देखेको बिहानीको डाँडा पाखा कति राम्रो देखेको हरियाली। आहा, कर्मी यता हेर त। मम्मीहरू पछाडि आउँदैछ। हामी चाहिँ अहिले अब 4जना 5जना गएको छौँ पादुकामा सतबिउ छर्नका लागि। सबजना गएर फर्किसक्यो, हामी चाहिँ बल्ल जाँदैछौँ। यहाँदेखि चाहिँ राम्रो बाटो आएछ यहाँ, चट्ट लगाएर। अरे वाह, लाग्यो बिष्णु पादुका ठाडो। बिष्णु पादुका मन्दिरको यात्रा चाहिँ मेरो दोस्रोचोटि भन्दा पनि हुन्छ है। धेरै पहिला म गएको थिएँ होइन, अहिले चाहिँ यसै पालि हो जुडेको। म गएको थिइनँ नि, तपाईँ त गइराख्नुहुन्थ्यो होला है पहिला। धेरै समयपछि म गएको, कस्तो भएको छ। पहिला त हामी हिँड्दै हिँड्दै गएको यो बाटो त। कुन कुन बाटो, उता माथिल्लो बाटो गएको होला हामी। माथि पहिला सयपत्री चोक हुँदाखेरि नै गएको थियौँ हामी। आहा, कुन फुल हो यस्तो सेतो फुलिरहेको यहाँ? चराहरू कराउँदैछ चिरी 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 चिरी, घाम लागिरहेछ चिरी चिरी भएर। हामी चाहिँ एकदम अहिले उकालो लाग्दैछौँ है, एकदम भेरटार गएको जस्तै जस्तै भएर।
यो निलो निलो देखिरहेको खुल्ला आकाश अनि चिसो चिसो हावा आइरहेको अनि यसरी बोट बिरुवाहरू हरियाली हैन, खुल्ला बाटो खुल्ला रोडमा हिँड्नुको मजा नै बेग्लै हुन्छ। अझ बिहानीको पख मैले धेरै ठाउँ भिडियोमा पनि भनेको छु, मलाई बिहानीको पख एकदम मनपर्छ। र त्यस्तै अहिले हामी एकदमै धार्मिक तीर्थ यात्रामा नै छौँ। बिष्णु पादुकामा विशेष गरी हामी आज चाहिँ सतबिउ छर्नु गएको भन्ने कुरा मैले अगाडि पनि भनिसकेको छु। विशेष।
विशेष गरी यो सतबिउ छर्नुको कारण चाहिँ हाम्रो पिता पुर्खाहरूलाई हामीले अहिले सतबिउ छरेर स्वर्ग भइसकेको पिता पुर्खाहरूलाई सतबिउ छरिदियो भने त्यहाँबाट उम्रेको खानेकुरा चाहिँ उहाँले खान पाउँछ भन्ने एउटा विश्वास छ। त्यही विश्वासको आधारमा हामी आज बिष्णु पादुका मन्दिर गइरहेको छौँ। अहिले चाहिँ हामी भन्ज्याङ भन्ने ठाउँमा आइपुगिसकेका छौँ साथीहरू। धेरै पहिला म आएको थिएँ यो ठाउँमा चाहिँ, तर हामी नाटक गर्न आएको थियौँ। तर धेरै समयपछि अहिले चाहिँ हामी मन्दिर जाँदैछौँ। बाटो चाहिँ अलिकति कच्ची कच्ची नै रहेछ होइन, तर हिँड्नै नसक्ने छैन। मुस्किलले दुईवटा गाडी चाहिँ जस क्रस गर्न सक्ने खालको बाटो रहेछ। त्यस्तो हिँड्नै नसक्ने जानै नसक्ने खालको पनि होइन होइन। अहिले चाहिँ हामी यो बिष्णु पादुका मन्दिरतिर जानेतिर हामी आइपुगिसकेका छौँ। बाटो यस्तै छ, हेरिहाल्नुहोस्। अनि यहाँ सानो खोला पनि रहेछ, हामी यो खोलामा पार गरेर जाँदैछौँ। हेर्नुहोस् पानी पनि कति सङ्लो रहेछ खोलाको पानी पनि। यो चाहिँ बिष्णु पादुका जाने मन्दिरको गेट रहेछ। यहाँ बाटो यस्तै ग्राभल टाइपको छ होइन, सायद बिस्तारै बिस्तारै बनिन्छ होला, किन यो धार्मिक स्थल भएकोले गर्दा बिस्तारै बिस्तारै बनिने क्रममा छ होला यो बाटोहरू। त्यही पनि अब अलिकति स्कुटरमा गडाङ गुडुङ गर्दै पनि जाँदैछौँ। यहाँ एकजना को हुनुहुन्छ उहाँको नि, उहाँले चाहिँ बाटो पनि सफा गर्दैछ। सायद उहाँले चाहिँ ठुलो ठुलो ढुङ्गाहरू चाहिँ रोडबाट बाटोबाट अर्कोतिर पन्साउँदै हुनुहुन्छ होला होइन। हुन त अब यत्रो ढुङ्गाहरू छ, पन्साए त साध्य त छैन, त्यही पनि केही सहज होस् भनेर उहाँले पन्साउँदै हुनुहुन्छ। उहाँले धार्मिक कार्य गर्दै हुनुहुन्छ भन्दाखेरि पनि भयो होइन। यो अम्लिसोहरू पनि पुरा टन्नै फलेको रहेछ है, यता चाहिँ पुरा अम्लिसोहरू रहेछ, यसलाई चाहिँ अब अम्लिसो भनिन्छ। ल अब हामी फाइनल्ली भन्नुपर्दा मन्दिर नजिकै आइपुगिसकेको छौँ। हेर्नुहोस् कस्तो राम्रो देखिरहेछ, सुन्दर देखिरहेछ, टक्क घाम लागिरहेको होइन। अनि पाखामा मन्दिरहरू देखिरहेको, मान्छेहरू अगाडि नै आइसक्नु भएको रहेछ, कोही चाहिँ फर्किने क्रममा हुनुहुन्छ, कोही आएर पार्किङ गर्दै हुनुहुन्छ। यहाँ चाहिँ पार्किङ गर्ने ठाउँ रहेछ होइन। यहाँ चाहिँ यो यसो हेर्दा गुम्बा जस्तो लाग्यो होइन। यहाँ गुम्बा पनि बनाएको रहेछ, गुम्बाको झन्डाहरू जुन यहाँ गाडेको देख्दाखेरि गुम्बा जस्तो लाग्यो। अनि गुम्बा जस्तो लागेन, गुम्बा नै हो। र अब हामी यहाँ पार्किङ गरेर हामी अब मन्दिर दर्शन गर्न जाँदैछौँ। हामीलाई साथ दिइराख्नुहोला। Thank you.
ल यो पकायो।
ल हामी चाहिँ अब मन्दिर आइपुगिसकेको छौँ। अब म धेरै समयपछि आएको थिएँ, यति व्यवस्थित पनि थिएन म पहिला आउँदा चाहिँ, झन्डै 20-25 वर्ष अगाडिकै होला। अहिले यस्तो राम्रो भएको रहेछ, एकदम सुन्दर ठाउँ बनाएको रहेछ बिष्णु पादुका। एकदम चारैतिर जङ्गल अनि डाँडामा बिष्णु पादुकाको मन्दिर। सब्जीको लागि चाहिँ हामीले जम्मा जम्मी जति पनि सकिन्छ यस्तै पुरा रेडी गरेको छौँ। यहाँ धान, मकै, गहुँहरू छ नि, तिल, जौ जति पनि हुन्छ नि, कपासहरू भयो, यसरी रेडी गरेको छौँ यहाँ।
नमस्कार ठुलो मम्मी, नमस्कार आन्टी, नमस्कार, नमस्कार मामा, आराम हुनुहुन्छ? म अस्ति 4-5 दिन भयो। सन्चै हुनुहुन्छ? होइन, मम्मी आउनु भएको छैन, म मात्रै, अलि पछि आउनुहुन्छ।
घुमिसकेर आइसकेको।
होइन, भर्खर आइपुगेको।
तिमीले भन्नु परेको छैन त, तिमी चाहिँ किन आएको त यहाँ? किन आएको त यहाँ?
यहाँ लु चित्त लागेन हौ।
अब भयो त भयो त, अब किन हल्ला? नकराउने नि, उहाँ माथि जानु जस्तो साथ भन्नु। डोको।
त्यही बनाउँछ त।
अस्ति हामी पोहोर त हामी माथिबाट लिएको।
मलाई थाहा भएन, यो पनि हामी बस्दै गाडीमा लिनु घाम भयो।
That's my blog.
तपाईँको तपाईँले बनाउँदिनुहुन्छ होला भनेको त।
होइन
होइन नि,
तपाईँको पनि खिच्नु नि।
भयो ब्लगमा हामी चाहिँ
होइन, मेरो पख न एकछिन। ए लोटा बोक न हौ। होइन, यहाँ छ फुल यहाँ।
ए यहीँ छ यत्रो छ।
लु भयो हौ छ।
है।
हजुर के ल अब हामी चाहिँ मन्दिर प्रवेश गऱ्यौँ है।
यो चाहिँ बिष्णुपादुका मन्दिर, पूर्वाञ्चलको पवित्र धरानको धार्मिक तीर्थमध्ये एक।
ले यता आउने त।
पख्नै
यता छर्नु न, यता खाली यसमा चाहिँ यसरी छर्नु अरे क्या, उम्रिने ठाउँमा, उम्रिने ठाउँमा छर्नु अरे खास चाहिँ।
हेलो। तपाईँलाई पनि देखाउनु नि।
मलाई नि।
Hi hi hello hi, नमस्ते।
hello, नमस्ते। ल यो चाहिँ धरानको पवित्र तीर्थस्थल बिष्णुपादुका।
1 2 3 4 5।
दाजु आराम हुनुहुन्छ? सातधारा, यहाँ चाहिँ सातधारा छ, पिण्ड दिने वासुदेवाय नमः। नारायण नारायण हरिओम विष्णु नारायण। वाह, होइन बिस्तारै हो, यता पर्छ। विष्णुपालको खोला
आज बिहान आएर म चाहिँ यतिकै लागि त आएको होला त अब।
ए अर्को पनि रहेछ बाबा।
हाम्रा पनि आउँछ कि यहीँ मात्रै हुन्छ त्यसमा।
तिम्रो कडा आयो फोटो, एकछिन फोटो आइसक्यो। त्यही भएर सेतो चस्मा लागेको।
मेरो
आमामामा। दाजु
तर मलाई कालो छोरी सुहाउँदैन पनि। हो र?
हेलो, होइन
सर्वदा सदैव नित्य लक्ष्मी सदै सर्वदा गुरुते नित्य लक्ष्मी सदै बसतु सर्वदा सदैव सदा वैकुण्ठ सदै दर्शन के चाहिब सदै प्राप्ति देवलोके सदा जीवे सबै सुखी। ओम देवाय सुख शान्ति जय कल्याण।
मेरो त यहाँ झोला भरि नै यो खाने। हेलो नमस्ते।
नमस्ते, उहाँ चाहिँ हुनुहुन्छ सकिना है।
तेजपत्ता खाँदैछु
ल
म नि आउँछु। नमस्ते।
नमस्ते,
हाई नमस्ते।
welcome to our vlog.
Welcome to our vlog.
Tejaswi Monsoon.
We are coming Vishnu Mandir.
Vishnu Paduka, Paduka, Vishnu Paduka.
Vishnu Paduka Mandir. Vishnu Paduka Mandir.
कति क्युट देखेको।
Is
दर्शन देवी त नि पुरा रिसाउँछ होला त अब अनि जाउँ भनेन भनेर।
त्यति मात्रै।
ल विष्णु पादुकामा चाहिँ गुम्बा पनि रहेछ। अनि अहिले हामी चाहिँ गुम्बाको दर्शन गर्दैछौँ। यहाँ एकदम मन्दिर सँगसँगै गुम्बा रहेछ। यस्तो चिसो छ यो पानी, यस्तो मलाई लाग्छ अलिअलि यहाँ पानी पोखिरहेको छ, मलाई लाग्छ मैले बरफमा टेकिरहेको जस्तो फिल भइरहेछ, चिसो। कहाँबाट भेट्यो तिमीले परेवा?
एउटा अङ्कलहरूले समात्नु भएको छ। यता हेरै छिटो भइसक्यो।
फोटो खिचेको अरे। गुम्बाबाट आउने बाटो चाहिँ यो होला, तर हामी चाहिँ उता मन्दिरबाट दर्शन गर्दै आइपुग्यौँ। शान्त गुम्बामा चाहिँ।
ओम नमो बुद्धाय। बौद्ध धर्ममा अथवा गुम्बामा चाहिँ हाम्रो पूजा गर्ने तरिका र ढोग्ने तरिका पनि अलिकति फरक लाग्छ मलाई। हाम्रो लामा गुरुहरूले भनेअनुसार हामीले गुम्बामा पूजा गरेपछि दियोहरू बालेपछि 108 पल्ट सकेसम्म 108 पल्ट ढोग्ने, नत्र भने 3 पल्ट चाहिँ ढोग्नै पर्छ होइन। ढोग्दाखेरि पनि सुरुमा हात शिरमाथि राखेर हात जोडेर, त्यसपछि मुखमा ल्याएर, त्यसपछि छातीमा राखेर चाहिँ भुइँमा फेरि दुईटा हात पन्जाहरू राखेर ढोग्नुपर्छ भनेर उहाँले सिकाउनुहुन्थ्यो। र शिरमा हात राख्नुको कारण चाहिँ शिरदेखि भएको गल्ती, मुखमा हात राख्नुको कारण चाहिँ मुखदेखि भएको गल्ती र छातीमा हात राख्नुको कारण चाहिँ मनदेखि भएको गल्तीहरूलाई चाहिँ क्षमा गरिदिनुहोस् भनेर चाहिँ हामी भगवानको चरणमा चाहिँ हामीले माफी माग्दै ढोग्नुपर्छ भनेर उहाँले सिकाउनुहुन्थ्यो। र यो नियम पनि मलाई एकदम राम्रो लाग्छ। बौद्ध धर्मको यो रुल्सहरू एकदम मनपर्छ होइन। एक प्रकारले एक्सर्साइज पनि हुन्छ होइन यसरी ढोग्दा।
कस्तो मजाले त्यहाँ उयो खाँदैछन्। खेती उयो धान झाटेर आलीमा बसेर खाँदैछन्।
लाग्दैछ उता सीता।
ल ल ल ल ल यिनीहरू।
त्यसो गुम्बातिर चाहिँ यता यसरी राखेको छ है, गुम्बाहरूमा चाहिँ बत्तीहरू। यो चाहिँ विष्णु पादुका देखिएको यो सुन्दर डाँडाकाँडा है, हरियाली, त्यसै मन्दिर, एकातिर बौद्ध मन्दिर छ भने तिर छ हाम्रो बिष्णु पादुका मन्दिर। आज हामी चाहिँ अनि यो चाहिँ भनेको झन्डाहरू साग बोकेर झर्दै हुनुहुन्छ उहाँहरू चाहिँ बेच्नको लागि। यति ठुलो ठुलो साग हुने रहेछ कि एकछिन हामी तल गएर किन्नेछौँ। ए भुइँमा पोखेको पानी मात्रै चिसो हो कि यो धारा पनि चिसो छ हौ? वा यो त ठिकै थियो त, तर भुइँमा पोखेको पानी यति चिसो छ नि। अघि मैले किल्चिँदै खिचेर आएको त पुरा आइसमा यस्तै छ पानी। बाटो यहाँ बिष्णु पादुका मन्दिरबाट अनि यताबाट चाहिँ गुम्बा जाने बाटो। अब चाहिँ हामी सबै मन्दिरहरूको दर्शन गरेर अनि सतबिज पनि छरेर घर फर्किँदैछौँ। आजको भिडियो पनि लगभग लगभग यतिसम्म नै होला। नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। मलाई फलो गरिराख्नु होला। Thank you. यो चाहिँ तपाईँहरूलाई हामीले तल अब यहाँदेखि त तलतिर जाँदैछौँ। धेरै सामानहरू पनि रहेछ, पूजाको सामानहरू, सागहरू, फुलहरू पनि बेच्ने ठाउँ रहेछ यहाँ चाहिँ। सागहरू किनेर उहाँहरूले आफ्नो आफ्नो काखीमा चेपिराख्नु भएको छ। अनि यहाँ पार्किङ गर्ने ठाउँ बसहरूको यो हामीले पार्किङ गरेर आइसकेको छौँ। यो चाहिँ नर्सरी पनि रहेछ है यहाँ चाहिँ। फ्रेस फुलहरू। हामीले यहाँ साग किन्न लागेका छौँ।
लु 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 भइहाल्यो।
राम्रो राम्रो साग, ठुलो ठुलो साग, अर्ग्यानिक साग होला नि यो। यहाँ गुन्द्रुक पनि पाइने रहेछ, मिठो छ। ए गुन्द्रुक पनि लैजाउँ होला हौ। दामी गदावरी फुल फुलिरहेको रहेछ क्या, मलाई त्यसको भिडियो बनाउँ बनाउँ मन लाग्यो। 3 कलरको फुल। के पार्टी हो चाहिँ? हँ, सतबिज हरेको पार्टी हो। आमामामा।
लादे
आमामा, ल दामी चाड्दै हुन्छ विष्णु बुबाले।
भान्जालाई कोला देऊ देऊ।
हजुर यता यता।
दही चिउरा पार्टी मन्दिरमा आएर।
पूजासुजा गरिसकेपछि दही चिउरा पार्टी।
ती पठाएको हो।
निम्की कसले बनाइदिएको यसो? यो पहिला पहिला क्या दाइ निम्की खाँदा। ल यो चाहिँ सेलरोटी चना चाहिँ हामीले किनेको सेलरोटी दामी क्रन्चीवाला सेलरोटी। कस्तो मिठो सेलरोटी।
आधी हामीले खायौँ, एउटा
नमस्ते। अनि कस्तो सकिना? अनि कस्तो लाग्यो बिष्णु पादुका आउँदाखेरि?
राम्रो लाग्यो।
रमाइलो लाग्यो? फर्स्ट
अब हामी।
जुवारी हुँदैछ है। उहाँ एकजना भन्दै हुनुहुन्छ जुवारी। ल तँलाई झर्नु आँट्नु आँट्दा छ। ल है, लु लु, यो के लागेको? दही चिउरा लागेको हो?
पानीले आकाशनकै सानीले इज्जत गयो पिउने पानीले।
ल है, उहाँ चाहिँ पुरा यहाँ पानी खाएर चाहिँ एकदम जोर जोरले गीत गाउँदै हुनुहुन्छ है। यो चाहिँ अब अघिसम्म चाहिँ पूजा नगर्नु बेलामा चाहिँ आलस्य भएको होला, आज खाएर पुरा
ढोक गरेर नमस्कार गरेर के छोराबुहारी भोकै जान्छन्?
शक्ति आएको होला।
टन्न अब जान्छन् भोकै जान्छ। नातिनी बुहारी छोरी बिदामा आइसकेको अब खाने हो जाने हो,
तपाईँ चाहिँ गीत गाउनुहुन्न?
खाने यो फिल्म हेर्न जानु मन भनेर अब किन त्यहाँबाट उहाँ कलेज पुगिन्जेल चाहिँ म कराउनु।
सानो होइन,
खाएको खाएकै हुनुहुन्छ आज चिउरा चना। मिलन भाइ पोजमा बसिराख्नु भएको छ त्यहाँ। यहाँ चाहिँ पुल पनि रहेछ, हामी पुलमा जाँदैछौँ है, झोलुङ्गे पुल फोटो खिच्न जाँदैछौँ हामी त्यहाँ। माथि जाऊँ, माथि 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 माथि। वाह वाह वाह, कस्तो दामी देख्यो। हे हे हे, मजा। यो चाहिँ लचक लचक हल्लिँदो रहेछ त, आहा, पुरै हल्लिँदो रहेछ त। के हो तल तल, आमामामा रिङ्गटा चल्ने रहेछ है, पुरा हल्लिएको क्या। श्राद्ध गर्नेहरू त्यहाँ खोला श्राद्ध गरिरहेका छन्। धेरै मान्छेहरू चाहिँ यहाँ विष्णु पादुकामा के अरे श्राद्ध गर्न आउँछन् है, यहाँ पिण्डहरू चढाउन, किनभने यहाँ खोला छ नि त, मन्दिर पनि छ खोला पनि छ, त्यही भएर धेरै मान्छेहरू यहाँ श्राद्ध गर्छन्। त्यहाँ श्राद्ध गरिराख्नु भएको छ मान्छेहरूले। सुन्दर भ्यू। ओके छ त, हामी पुल पनि घुम्यौँ, एकदम रमाइलो भयो है, सरर आएर। अब चाहिँ हामी घर जाँदैछौँ। अब भिडियो कहिले अपलोड हुन्छ हेरेर लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, मेरो अनि भ्लगलाई माया पनि गरिदिनु होला। Thank you so much.